दर्शक नमस्कार अनि हार्दिक स्वागत छ एसटिसी मिडियामा। आज हामी यहाँ विशेष गरी पुरानो यातायात सेवा नै भनौँ होइन, यहाँ एकजना दिदीले चलाइराख्नु भएको छ। यो के कस्तो छ, यहाँको अवस्था, यो चलाउन कतिको कठिन छ, यो विषयमा हामी जानकारी दिन गइरहेका छौँ। यहाँलाई एसटिसी मिडियामा हार्दिक स्वागत छ।
हजुरहरूलाई पनि स्वागत गर्नु पऱ्यो, हार्दिक स्वागत।
हजुरको शुभ नाम?
गीता राई।
गीता राई। अब तपाईँले लामो समयदेखि यो व्यवसाय गरिराख्नु भएको छ, कतिको कठिन छ यो चलाउन, सहज कतिको छ,
हजुर, कठिन त छैन, सहजै छ, सहजै छ भन्नु पऱ्यो नि होइन।
दिनमा कति कमाउनुहुन्छ?
दिनमा कति भन्नु हो खै, रियल भन्नुपर्ने हो कि?
होइन, क्लियर भन्नु पर्यो।
म चाहिँ खासै धेरै कमाउन सक्दिनँ, दिनमा त्यही 3000 3500 त्यही हो।
ए
मिनिमम भनेको 3000, म्याक्सिमम भनेको 4000, बिचमा त्यही कमाउने हो।
भनेको दिनमा 3000 3500 कमाउनुहुन्छ। अनि यसमा प्रशासन ट्राफिकहरूको यसमा तपाईँहरूलाई सहजता कस्तो रहन्छ, गाडी सडकमा गुडाइरहँदा अप्ठ्यारो कस्तो छ यो विषयमा?
अब के भनौँ त्यो त, अब ट्राफिकहरू, अब कोही ट्राफिकले त तिनीहरूको के भन्नु होइन, ट्राफिकको विरोध गरे जस्तो हुन्छ होइन। गल्ती ठाउँमा त कारबाही गर्नु राम्रै हो नि होइन। हामीलाई पनि गल्ती नगरेको ठाउँमा पनि समाउने, अन्त यहाँले खुरुक्क नि डकुमेन्ट्स लियो भने त्यही हो, त्यही हो होइन।
तपाईँको लाइसेन्स छ?
अनि लाइसेन्स बिना चलाउनु पाउँदैन नि त, लाइसेन्स त अनि छ नि। 12-13 वर्ष भइसक्यो लाइसेन्स झिकेको। म यो क्षेत्रमा मात्रै कमाएको, योभन्दा पहिला म सहकारीमा 10 वर्ष काम गरेर आएको मान्छे हो। 2 वर्ष मार्केटिङ गरेँ, अनि त्यसपछि भित्र रिसेप्सन गरेँ, त्यसपछि क्यासमा गरेँ हो। अहिले चाहिँ म अनि यता आएको,
अब यहाँलाई
यो क्षेत्रमा आएको हो क्या। त्यो आर्थिक मन्दी लाग्यो नि जुन होइन, त्यसपछि चाहिँ म यो क्षेत्रमा आएको, जसुकै होस् भनेर यतातिर लागेको।
अब कतिपयको भनाइ के छ भने नेपालमा रोजगार छैन, नेपाल बेरोजगारीले एकदम भरिपूर्ण छ भनेर दिदीबहिनीहरू थुप्रै विदेशी रहनु भएको छ।
रोजगार छैन त नि।
उहाँहरूलाई तपाईँ के सन्देश दिनुहुन्छ?
उनीहरूलाई के सन्देश दिनु अब, विदेश आफ्नो देशमा जस्तै दुःख गरे पनि राम्रो हुन्छ क्या। अब परिवार भेटघाट हुन्छ होइन। अब बिहानभरि दिनभरि दुःख गरे हामी रोडमा हिँड्यो भने बेलुका परिवारसँग भेट हुन्छ, त्यही खुसी हो क्या। विदेश जानु भनेको त के गरेर बसिरहेछ है, कहाँ के काम गरिरहेछ हो कि होइन भन्नु त, त्यो हो नि त।
अब सरकारले योभन्दा अगाडि गत साल पनि प्रश्न उठाएको थियो, जति पनि काठमाडौँमा यी चल्ने यी रिक्सा अटाहरू छन्, यो पुरानो यसलाई चाहिँ बन्द गर्नुपर्छ, खारेज गर्नुपर्छ, होइन, जोखिम बढी छ भन्ने खालको प्रश्नहरू उठिराखेका छन् कि ट्याक्सी व्यवसायीहरूले पनि त्यो खालको प्रश्न उठाएको देखिन्छ। यो विषयलाई तपाईँले कसरी निहाल्नुहुन्छ?
त्यसको बारेमा त के भन्नु अब, सरकारले रोजगारी के दिएको छ, कुन मान्छेलाई के रोजगारी दिएको छ क्या? म सरकारले चाहिँ रोजगारी दिएकै देख्दिनँ, कहीँ केही देख्दिनँ के। सरकारले भनेको चाहिँ खै कसको पक्षमा, कुन पार्टीको पक्षमा बोल्ने होइन, त्यो हो क्या। अनि अब रोजगारी भनेको यहाँ त दिदीबहिनीहरूले त कम रोजगारी पाएछ, रोजगारी पाएरै नि फ्यामिली परिवार पालेको छ होइन, दिनमा बिहानदेखि बेलुकासम्म दुःख गरेर। यहाँ भने त 700-800 टेम्पो छ क्या जम्मा होइन, त्यति छ। अनि कम रोजगारी फ्यामिली पालेछ त।
अब तपाईँ त दिनभरि दिनभरि बाटोमा कुदिराख्नुहुन्छ,
सरकारले चाहिँ के गरेछ क्या, सरकारले केही गरेको छैन। भएकोलाई रोजगारी गरिराखेकोलाई पनि हटाउने होइन, उनीहरूले त दुःख दिने, भएको जति सब विदेश गइसके होइन, कति गइसक्यो विदेश भन्ने त अहिले कसले मूल्याङ्कन गर्छ? स्वतन्त्र पार्टीले केही गर्छ कि भन्ने आशको देखेको मैले चाहिँ पार्टीको ऊ सबभन्दा ठुलो मान्छे रवि लामिछाने थुनेर ऊ के गरिरहेछ भन्नु त? अहिले के गरेछ, उहाँ बिरामी भएर मर्न लागिसक्यो होइन त, के गरिरह भन्नु न। त्यसो केही गर्छ कि पार्टीले चाहिँ जस्तो लागेको थियो, खै के गर्नु हामी त।
अब तपाईँ त दिनभरि बाटोमा आफ्नो गाडी गुडाइराख्नुहुन्छ, यहाँ थुप्रै केटा साथीहरू, केटीहरू, बुढापाका सबै चढ्नुहुन्छ र उहाँहरूले तपाईँले के भन्नुहुन्छ? उहाँहरूले तपाईँले ओहो तपाईँले पनि यत्रो गाडी चलाइराख्नु भएको छ भनेर तपाईँले कस्तो प्रतिक्रिया दिनुहुन्छ?
कोही कोहीले चाहिँ राम्रै भन्नुहुन्छ होइन, ओहो छोरी मान्छेले पनि गर्छ, मलाई पनि रहर लागेको छ भन्छ, आउनु न पैसा तिरेर सिक्ने ठाउँ छ, रहर लाग्यो भने पैसा तिर्ने हो सिक्ने हो होइन। तर तपाईँहरू घरमा रोजगारी छ, तपाईँहरूको परिवार जागिरे छ भने त हामी त बाध्यताले आएको हो होइन, तपाईँहरू किन रोडमा आउनुहुन्छ भन्छु म त्यसै भने। तर सिक्न चाहनुहुन्छ भने आउनु, पैसा तिर्ने हो, 1 महिना 2 महिना प्रफिट हुन्छ, रोजगारी पाउँछ, टन्नै छ टेम्पोहरू पाइहाल्छ, चलाउनु भन्ने क्या म त्यही हो।
यहाँको सन्देश बेरोजगारीलाई यो सिकेर रोजगारीमूलक बन्न आग्रह गर्नुहुन्छ होइन, धेरै महिला दिदीबहिनीहरू।
हो रोजगारी छ क्या, दुःख गऱ्यो भने छ क्या, कमाइ हुन्छ, परिवार जे होस् पाल्छ कि टेम्पोबाट अर्काकै टेम्पो साउकै चलाएर पनि जे होस् मजाले परिवार पाल्छ क्या। अब बाहिर लेबर काम गर्ने झन् त्यो 15,000 त दिन्छ होला नि तलब होइन, त्यति त हो नि त, यहाँबाट कमाइ नै हुन्छ क्या।
कमाउँछ, त्यो 20-30 हजार कमाउँछ।
अब महिलालाई टेम्पो चलाउन कतिको गाह्रो छ, कतिको रिक्स छ होइन, यो विषयमा यहाँ तमाम हाम्रा दिदीबहिनीहरूलाई यहाँले प्रष्ट रूपमा जानकारी गराइदिनुहोस्।
त्यस्तो गाह्रो त हुँदैन। पहिला पहिला त अब बानी नभएपछि त डर हुन्छ होइन, त्यति गाह्रो चाहिँ छैन। टेम्पो एकदम सजिलो छ, किनभने अब क्लच हुँदैन, गियर हुँदैन, चेन्ज गरिराख्नु पर्दैन, त्यो अब एक्सिलेटर ब्रेक मात्रै हो। त्यही भएर एकदम सजिलो छ क्या चलाउनु चाहिँ।
यहाँले थुप्रै दिदीबहिनीहरूलाई सिप सिकेर नेपालमै रोजगार गर्न आग्रह गर्नुहुन्छ।
विदेशमा त अर्का देशमा अब गाह्रै हुन्छ। अब युरोप कन्ट्री जानु पऱ्यो होइन, गल्फ कन्ट्रीमा चाहिँ गाह्रै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अब गएको भएको है, अब मलाई चाहिँ त्यही हो। त्यही भएर मैले पनि यो क्षेत्रमा आउनुको कारण त्यही हो।
विदेश जाने रहर जागेन यहाँलाई?
मैले पासपोर्ट बनाएको छु। मैले हालसाल पनि मैले 2 वर्ष अघि पनि पासपोर्ट बनाएको थिएँ युरोप कन्ट्री जानको लागि, तर मलाई आँट आएन क्या। बरु उहाँ दुःख गर्नु म यहीँ दुःख गर्छु भन्ने भयो क्या मलाई। त्यही भएर मैले 2010मा त मैले कोरियन भाषा पास गरेको। मैले 2 वर्ष मलाई अल्मलाएर राखेको सर, कसले अल्मलाएको त थाहा भएन, रोस्टरमा नाम राख्थ्यो होइन, भर्ता गराइदियो टन्नै। अनि अहिले पनि मैले चाहिँ 2 वर्ष अघि पनि मैले पासपोर्ट बनाएँ क्या, म युरोप कन्ट्री जान्छु भनेर।
यहाँको टेम्पो कुन कुन सडकमा गुड्छ?
अब टेम्पोहरू त जहाँ पनि छ नि, टेम्पोहरू त जुन क्षेत्रबाट सबैबाट जक्सन भनेको यही सुन्दरा हो क्या, जहाँ पनि गएको छ नि टेम्पोहरू। आउने भनेको यही सुन्दरै हो, जक्सन चाहिँ सुन्दरै हो, सबतिरबाट यही सुन्दरा आएको छ क्या। ल धेरै नलिनु होला, अब मेरो गाडी पनि भरिन लाग्यो होला।
अब यहाँ काठमाडौँमा जस्तो अब यहाँ आफ्नो परिवारसँग बसेर जुन एउटा सिप सिकेर राम्रो काम गरिराख्नु भएको छ, टेम्पो चलाइराख्नु भएको छ, यो विषयमा हामी यहाँलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
हुन्छ, हस्, हजुरहरूलाई पनि इन्टरभ्यू लिनुभएकोमा धन्यवाद।
हस्, thank you. यसो चलाउनु।
हस्, धन्यवाद।